Hey guys, welcome back to my new video. हजुरहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ डे 2। हिजो चाहिँ म सुर्खेत बसेँ अनि आज चाहिँ म मुस्ताङको लागि जाँदैछु। यहाँबाट आजको बसाइ मेरो कहाँ हुन्छ त्यो चाहिँ थाहा छैन। अहिले चाहिँ म होटल रुममै छु। अब एकछिनमा चाहिँ होटल चेकआउट गर्नु पर्ला। अहिले चाहिँ कति बज्यो भन्दाखेरि, अहिले चाहिँ कति बज्यो, त्यही 9 बजिसक्यो। अब म निस्किन्छु, नास्ता सास्ता खाएर निस्किन्छु। अब खाना त के खानै मन लाग्दैन होइन, मलाई खोइ किन होइन यात्रा गर्दाखेरि चाहिँ खाना खानै मन लाग्दैन क्या। त्यो चाहिँ अब जामजुम यताउता होइन, त्यस्तै खाँदै नास्ता खाँदै गयो भने चाहिँ म पुगिहाल्छु कि। अब सिधै म बेलुका मात्र मलाई खान मन लाग्छ। अब सिधै बेलुका कहाँ हुन्छ होइन। अब यहाँदेखि म कोहलपुर जान्छु। जुन म यताको बाटो जाने भनेको, अब यताको बाटो चाहिँ प्रायः जसो मान्छे हिँड्दैन रहेछ नि, जुन यता हुँदै यताबाट छिन्चुबाट भित्र साइड जान्छ नि, त्यहाँबाट चाहिँ कोही जाँदैन रहेछ नि। त्यसैले गर्दा अब चाहिँ म यहाँबाट बुटोल हुँदै पाल्पा हुँदै त्यहाँबाट जान्छु पोखरा। ल हेरौँ कति दिन लाग्छ, के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। ल गाइस त्यही हो, अब नास्ता सास्ता खान्छु अनि त्यसपछि जान्छु। त्यसपछि बाहिर मोटो भ्लग हेर्नु होला के कस्तो हुन्छ आजको यात्रा। ल
ल मैले चाहिँ होटल पनि चेकआउट गरिसकेँ। अब चाहिँ म जान लागेको। बाइकको अवस्था यस्तै छ। बाइक नि वास गराउनु छ। बाइक चाहिँ वास म अब सिधै कोहलपुर गराउँछु। अनि हर हर महादेव, तेल हाल्नु पर्ला, अगाडि जान्छु। पुरा पन्जा नि पुरा भिजिरहेको छन् कि हिजो यस्तो खतरा पानी पर्यो। जय शम्भो, हर हर महादेव। ल सुर्खेतबाट पनि लागियो। आजको बसाइ मेरो कहाँ हुन्छ त्यो चाहिँ थाहा छैन। सोलो राइडमा निस्केको वासुदेव मल्ल एक्लै गाइस, एक्लै सोलो राइडमा निस्कियो वासुदेव मल्ल। ल फुल ट्याङ्क गरियो। अब यहाँबाट हेरौँ कहाँसम्म पुगिन्छ है। फुल ट्याङ्कले चाहिँ कतिको खायो यार, 1180को खायो। एउटा कुरा मलाई चाहिँ यस्तो पिच रोडमा चलाउँदाखेरि चाहिँ निन्द्रा लाग्छ क्या आफै, किनकि सिधा हुन्छ होइन। अब खच्याङ कुचुङ यताउता पनि हुन्न नि त, अब अफरोड जस्तो हुन्न होइन, ढुङ्गाहरू पनि केही भेटिँदैनन्, सिधा जान्छ, कस्तो निन्द्रा लाग्छ क्या। अब अफरोडमा त म निदाउँदा निदाउन्न होइन। अफरोडमा त अब सेकेन्ड सेकेन्ड हरेक मोड मोडमा हरेक स्पिड स्पिडमा अब ढुङ्गाहरू आइरहेको हुन्छन् होइन, अब खाल्टाखुल्टी हुन्छन्, त्यसैले गर्दा चाहिँ निन्द्रा लाग्दैन। अब यहाँ पिचमा चाहिँ लागिहाल्छ, सिधा हुन्छ लागिहाल्छ। अनि एउटा कुरा अर्को चाहिँ केमा, अर्को चाहिँ यस्तो मोडहरूमा चाहिँ मलाई लाग्दैन क्या। अब मोड आयो भने पनि लाग्दैन होइन। जुन काठमाडौँ जाने रोड छ नि हाइवे, आमामा त्यहाँ त सिधै सिधा छ, त्यहाँ त निन्द्रा लागिहाल्छ। तर आज पनि पानी त पर्ला जस्तो छ, तर पानी पऱ्यो मलाई मतलब छैन। मसँग दुईवटा रेनकोट भइसक्यो, एउटा चाहिँ आज फेरि किनेको, अनि मेरो ब्यागलाई पनि पुरा प्रोटेक्ट गर्नको लागि अर्कोवाला किनेको छु। कस्तो छ अब पानीको चाहिँ मलाई मतलब भएन। अब यति हो कि बाइक नबिग्रियो छैन, अब बाइक बिग्रियो भने चाहिँ तनाव हुन्छ, अब अरू त त्यही हो। यहाँबाट कोहलपुर पुग्दासम्म चाहिँ यस्तो खत्तम छ, पुरा मोडै मोड छन्। ल अहिले चाहिँ 9 बजेर 48 मिनट गएको छ। म चाहिँ कति बजे कोहलपुर पुग्छु है ल हेर्नु होला। म त्यति साह्रो फास्ट चलाउँदा त चलाउन्न होइन, म सोलो राइडमा हो। अब फास्ट किन चलाउनु होइन, बिस्तारैबाट जाम, आफ्नो जति छिटो चलायो त्यति एक्सिडेन्ट हुन्छ, त्यो चाहिँ हो। यतातिरका यिनीहरू छन् नि, यिनीहरू के हो भने हाइस, यिनीहरू यस्तो फास्ट चलाउँछन्। अस्ति पहिला आउँदाखेरि साथी झन्डै ढलेको, फेरि म आउँदाखेरि चाहिँ माथिल्लो बाटो हुँदै जान्छु, म आउँदाखेरि धनगढी हुँदै जान्छु। यदि धनगढीबाट कोही कसैले हेरिराख्नु भएको छ भनेपछि धनगढी चाहिँ भेट्नुपर्ने हुन्छ, हाम्रो सुदूरपश्चिममा चाहिँ भेट्नुपर्ने हुन्छ। ल हाम्रो सुदूरपश्चिममा चाहिँ आउँछु म, धनगढी आउँछु, धनगढीमा चाहिँ मिटअप हान्नुपर्ने हुन्छ। अब यहाँ सुर्खेतमा हान्ने भनेको के भयो के भयो हुँदै भएन, के गर्नु, एक्लै भइयो। अब एक्लै भएपछि हल्का झ्याउ लागिहाल्ने रहेछ क्या। अब अर्को कोही साथी भएको भए त मिटअप हानिदिन्थेँ म सुर्खेत होइन, तर कोही छैन, एक्लै झ्याउ लाग्यो कि। अब नेक्स्ट टाइम कोही अरूसँग आयो भने चाहिँ म हान्छु। ल एउटा कुरा होइन, पहिला चाहिँ म यो रोडमा चलाउने चाहिँ यस्तो डर लाग्थ्यो।
पहिला फर्स्ट टाइम मैले बाइक किनेर ल्याउँदाखेरि, तर आजभोलि चाहिँ त्यति साह्रो केही डरै लाग्दैन कि, अब बानी परेर होला। धेरैचोटि लगभग 1 2 3, एकचोटि दुईचोटि तिनचोटि यो गरेर चारचोटि होला तलमाथि गर्न लागेको मैले यही रोडमा, तर लङ टुर है त्यही नि। त्यसैले आजभोलि चाहिँ मलाई त्यस्तो लाग्दैन डर चाहिँ, किनकि मलाई सब थाहा छ नि त यो रोड। अब रोड चाहिँ थाहा भएको रोडमा चलाउनु चाहिँ सजिलो लाग्ने रहेछ, अब थाहा नभएको रोडमा चलाउँदाखेरि चाहिँ डर लाग्ने रहेछ। अब यस्तो मोडहरूमा होइन, यो मोडभन्दा उता अर्को के होला, कस्तो होला, कस्तो होला, त्यो चाहिँ लाग्ने रहेछ मनमा। नेपालगञ्ज 94, 94 किलोमिटर रहेछ यहाँबाट। आमामामा, 94 किलोमिटर भनेपछि त्यही 2 घन्टा, मैले 2 घन्टा लगाउँछु। बिस्तारै जाने हो, केही छैन। आजको बसाइ मेरो बुटोल नै हुन्छ, बुटोल बस्ने गरेर जान्छु म ठ्याक्कै आज होइन, ठ्याक्कै बुटोल पुग्ने गरेर जान्छु। बरु रातिको 8 बजेसम्म चाहिँ उज्यालो हुन्छ। आजभोलि 8 बजेसम्म त कसो नपुग्ला। अनि त्यसैमा आजभोलि दिन पनि कति लामा रहेछन्। बझाङको बाघ रविन्द्र ढाँट, बझाङको बाघ रविन्द्र ढाँट, बब्बाल गाइस, मलाई खतरा लाग्नुहुन्छ है उहाँ दाइ, फाइटर। आमा कत्रो पोस्टर हो यार पछाडि। यो को रविन्द्र दाजु के हेरेर आएको हामीलाई? के मलाई देख्नु भएको छैन? ठिक छ। अब देशको नाम राख्ने काम गर्छन् नि, तर जस प्राउड फिल लाग्छ होइन आफ्नो देशमा चाहिँ कोही मान्छेले आफ्नो देशलाई चिनाइरहेको छ होइन बाहिर गएर होइन, अब जस प्राउड फिल चाहिँ लाग्छ है, बब्बाल। यतिको चाहिँ गर्नुपर्छ। भेरी पुगियो, भेरी वीरेन्द्रनगर नगरपालिका भेरी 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 भेरी। तर यहाँको चाहिँ यो भेरी चाहिँ त्यति साह्रो बढेको रहेनछ, ठिकै छ। एकछिन बसौँ न यति, रेस्ट गर्दै जाने हो क्या। यो दामी छ है, look at this view guys. तर गर्मी चाहिँ साह्रै गर्मी के, तर आकाशमा बादल लागेको छ, तर पानी पनि परिरहेको छ, तर गर्मी अति गर्मी। छिन्चु पुगियो, छिन्चु छिन्चु छिङछुङ छुङछु, नाउँ चाइनिज रहेछ, छिङछुङ छिङछुङ छुङ छुङ छिन्चु। ओ my God, यो हर्रेतिर त कस्तो जाडो छ त हौ। आमामामामामा, फोक पनि लागेको रहेछ। ओए, केही पनि देखिरहेको छैन। ओए, कस्तो ठाउँ हो यो। आमामामामा, जाडो, चिसो महिनामा हुन्छ नि, सेम त्यस्तै छ। केही पनि देखिरहेको छैन। हिजो पनि सेम माथि गुराँसेबाट आउँदाखेरि त्यस्तै भएको थियो, यता नि यस्तै रहेछ। यहाँ हर्रे पुग्नुभन्दा अगाडि बिच बाटोमा, बिच रोडमा चाहिँ फोक लागेको कुहिरो। आमामामा, केही देखिन्न त हो, म किधर हुँ भाइ? कोही हर्रे पुगेन। हर्रेमा चाहिँ यस्तो रहेछ है, हर्रेको अवस्था एकदम नाजुक छ अहिलेको गाइस, केही पनि देखिरहेको छैन कसम भने। मेरो लाइट बलिरहेको छ कि छैन, फ्ल्यास लाइट? कसम मलाई यस्तोमा चाहिँ एकदम डर लाग्छ यार। कसम केही देखिरहेको छैन यार यो हर्रेमा। ए, यहाँ चाहिँ यो गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ यार। गाइज, हर्रेको अवस्था चाहिँ एकदम गाह्रो अवस्था रहेछ है हर्रेमा चाहिँ। यो भाइजर पनि झन् यस्तो यस्तै बेला झरिरहेको छ, भाइजर तानेर फालिदिन्छु झन्। झन् केही देखिरहेको छैन, त्यसैमा चाहिँ भाइजर तल झरेखा झरेखा। ओए कसम यार, के भएको हो कि हर्रेमा यस्तो?
हुन्न र यस्तो त आजभोलि कसरी भयो, आजभोलि किन भयो? आमामा, उता साइड त केही पनि देखिरहेको छैन। यहाँ पनि पुरा हेडलाइट बालेर हिँडिराख्नु परेको छ आज। आमामामै, यहाँ त झनै केही पनि देखिरहेको छैन। क्यामेरामा चाहिँ कतिको देखिरहेको छ त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो आँखाले चाहिँ त्यति साह्रो देखेको छैन। पिमी गर्दै जानु पर्ला। तर यस्तोमा चाहिँ ट्राभल गर्न चाहिँ मजा आउने रहेछ के, केही छैन जे रमाइलो होइन। पानी परिरहेको छ, भोक लागिरहेको छ, ए खाल्टाखुल्टी छन्, रमाइलो हो के। तर यो चाहिँ है, यस्तो चाहिँ बब्बाल गाइस, बब्बाल। मेरो आँखामा पनि आफै पानी आइसक्यो। कहाँसम्म रहेछ हो यो, कहाँसम्म लागेको छ यो? हर्रे तिर चाहिँ फोक लागेको रहेछ। अब योभन्दा यता चाहिँ रहेनछ है। बबैनी पुगियो। अब बबैबाट कति छ र कोहलपुर? नजिकै हो। ल आज फेरि हुस्रो स्टार्ट भयो है। यो देउराली, के अरे देउराली होइन, यहाँ पनि सेम त्यस्तै अवस्था आइसक्यो गाइस। यहाँ पनि नदेखिने अवस्था आइसक्यो है। देउरालीमा बतास चल्यो, थोरै थोरै पानी नि परिरहेको छ, हुस्रो पनि लागेको रहेछ। यता कोहलपुरतिर चाहिँ आज पानी परिरहेको रहेछ। चाहिँ पुरा रोड भिजेको छ, उता चाहिँ थिएन, माथितिर चाहिँ टुइटो लागिरहेको थियो, यता चाहिँ पुरा भिजेको रहेछ। रेनकोट लगाउनु पर्ला जस्तो छ। अब उता जान्छु, उतातिर अझै धेरै पानी परेको छ भनेपछि चाहिँ लगाउँछु, नत्र लगाउन्न। चिसापानी 7 किलोमिटर, कोहलपुर 15 किलोमिटर यहाँबाट। अब एउटा कुरा होइन, मैले के बुझेँ भन्दाखेरि यो पानी छ नि, पानी परेको टाइममा चाहिँ हामीहरू जति स्पिडमा कुद्यौँ नि, जति स्पिडमा गयौँ नि त्यति छिटो भिजाउने रहेछ के। जति ढिला गयौँ त्यति कम भिजाउँछ है, जति छिटो गयौँ त्यति छिटो भिजाउँदो रहेछ क्या। किनकि पानी पनि त्यति छिटो परिरहेको हुन्छ, त्यसैमा हामी नि त्यति छिटो गइदिन्छौँ होइन, अनि त्यो सब पानी हाम्रो शरीरमा आउने रहेछ क्या। मैले बुझेको है, अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, मैले चाहिँ त्यो बुझेको हो। फाइनली कोहलपुर पनि पुगियो। ठ्याक्कै 11:30 बजे चाहिँ म कोहलपुर पुगेँ। यो चाहिँ कोहलपुरको चौराहा भयो। अब म यहाँबाट जान्छु बुटोलको लागि। अब यहाँदेखि बुटोल कति लाग्ने रहेछ उतै अगाडिबाट हेरौँला है। उता अगाडि लेखेको छ कति किलोमिटर छ भन्दाखेरि यहाँदेखि बुटोल समथिङ त्यही 300 त्यस्तै त्यस्तै छ क्या होइन, त्यस्तै होला जस्तो लागिरहेको छ। तर गर्मी चाहिँ त्यति साह्रो रहेनछ है पहिलाको जस्तो, त ठिकै छ गर्मी चाहिँ। तर कति दामी रोड बनाएको आजभोलि, आहा पहिला यस्तो थिएन, तर आजभोलि चाहिँ कति राम्रो बनाएको रहेछन्। यो बुटोलको लागि हेरौँ कति बजे पुग्छु। यहाँबाट चाहिँ म कोहलपुरबाट चाहिँ 11 बजेर 42 मिनटमा हिँडेको छु। बुटोल कति बजे पुग्छु? 11 12 भनौँ होइन, 12 बजे हिँडेँ मानौँ होइन, 12 1 2 3 4 5 6 बजेसम्म ढुक्क हो म बुटोल पुग्छु, मजाले पुगिहाल्छु बुटोल। अबको रोड चाहिँ यहाँबाट उताको चाहिँ निन्द्रा लाग्छ मलाई, सिधै सिधा छ, निन्द्रा लाग्छ। नास्ता पनि खाइयो, 12 कति कोही 1 बजिसकेछ। आमामामा, त्यहाँ चाहिँ 30-40 मिनट चाहिँ रेस्ट गरेँ, 1 बजिसक्यो। त्यहाँ चाहिँ के नाला बन्दै रहेछ, नाला होइन यस्तो माथि लगाएको छ नि त्यस्तो बन्दै रहेछ है। 1 बज्यो, यहाँदेखि बुटोल 4 घन्टा देखाइरहेको थियो। 2 3 4 5 6 7 बजेसम्म त म ढुक्कले पुग्छु बुटोल, किनकि 7 बजे आजभोलि 8 बजे अँध्यारो हुन्छ होइन, राति पर्छ अनि त्यस्तो टेन्सनै छैन। ल अब बाटो नि, अब रोड नि एकदम राम्रो छ। मायालु मन। ल ल ल ल ल ल ल फाइनली पानी पर्यो, पानी पर्यो, पानी पर्यो गाइस, बब्बाल यार। आम्मा नसकिने पानी रहेछ हौ। ओए यता चाहिँ खतरा पानी परिरहेको रहेछ है। जस मैले चाहिँ यो लगाएर राम्रै गरेको छु, उतानिर रोकेँ अनि त्यता लगाएँ होइन, अनि यता त पानी परिरहेको छ। पानी पर्यो, खतरा पानी परिरहेको छ यार अहिले त। यता यता अहिले चाहिँ म दाङ जिल्लामा प्रवेश गरिसकेँ, बाँके जिल्ला छोडेर। तर के गर्नु गाइस, खतरा पानी परिरहेको छ यार। आम्मामा, यता दाङमा चाहिँ खतरै पानी परिरहेको रहेछ है। ओ my God, OMG, बब्बाल पानी परिरहेको छ यार। केही छैन, पानी पऱ्यो नि, सबै सुविधा सब छ आफूसँग। एक ठाउँमा पानी पर्ने रहेछ, फेरि एक ठाउँमा पानी नपर्ने रहेछ। यो अगाडि पानी 1 किलोमिटर अगाडि पानी परिरहेको थियो, अनि अहिले छैन। तर यो रोड चाहिँ यति राम्रो है, आमामामामा लभली के। ला क्या हुआ, ए क्या हुआ, ऐसा क्यों? अब पानी बगाला जस्तो छ हौ पानीले त, के हो खतरा परिरहेको रहेछ यता लमहीतिर, लमही। My God, मलाई मतलब छैन भाइ, जति पानी पर्छ पर। खतरा पानी परिरहेको छ क्या। यो पानी पनि फेरि एक ठाउँ यता पर्छ, फेरि उता पर्दैन, यता पर्छ उता पर्दैन क्या। लगातार चाहिँ अब हरेक ठाउँमा फरक फरक तरिकाले पानी परिरहेको छ।
अहिले चाहिँ यता बसेको छु, पानी चाहिँ यस्तो भयङ्कर पऱ्यो होइन, आम्मामामा उता साइड पुरा बाइकलाई मान्छेले बगाउने तरिकाले पानी पऱ्यो। त्यसपछि मैले भिडियो बनाएन, मेरो क्यामेरालाई चाहिँ मैले गोजीमा हालेँ होइन। यो लगाएको छु, यो लगाएर पनि पुरा भिजिसक्यो क्या, ग्लोभ्सको त कामै छैन। बाइक चाहिँ जस क्लिन भयो।
अहिले कहाँ पुगेँ त्यो पनि थाहा छैन। बुटोल अझै लाग्छ जस्तो छ 2 घन्टा। अहिले 3 बज्यो, 4-5 बजीतिर म ठ्याक्कै बुटोल पुग्छु जस्तो छ है। भालुवाङ पनि पुगेको छैन क्या, भालुवाङ पनि पुगेको छैन होला जस्तो लागिरहेको छ। भालुवाङ यति अब कति मिनटमा पुग्छु त्यो मलाई थाहा छैन। शरीर चाहिँ यस्तो दुख्यो अनि त्यसैमा चाक पनि लास्टै दुख्यो क्या। तर यहाँ चाहिँ घाम लागेको छ, यहाँभन्दा उता चाहिँ यस्तो खतरा पानी परिरहेको छ। आम्मामामा, हालत खराब भइसक्यो। जुत्ता पनि भिजेर भित्र खुट्टा सेतो भयो होला। म हजुरहरूलाई पछि त्यहीँ बस्ने ठाउँ देखाउँछु, खत्तम भयो होला। हात पनि त्यस्तै भएको छन्, तर गाह्रो छ के गर्नु। ल ठिक छ, ल अब म एकछिन यहाँ रेस्ट गर्छु अनि त्यसपछि जान्छु यहाँबाट। यो शिव भगवान्को ढुङ्गामा त्यो छ नि, के भन्छ यो ठाउँलाई, भाइरल डाँडा। भाइरल डाँडा चाहिँ पुगेँ। हर हर महादेव, जय शम्भु। ठिक छ, तर म चाहिँ गइहाल्छु। अब यहाँबाट त थोरै छ सुर्खेत, के अरे बुटोल। यतातिर चाहिँ प्रायः जसो इन्डियन गाडी मात्र देखिरहेको छु मैले। यो रोडमा चाहिँ इन्डियन गाडीहरू धेरै चल्ने रहेछन्, घुम्न आउने रहेछन् धेरै। त्यही अलि हेर्छु, राम्रा राम्रा गाडीहरू देखिन्छन् होइन, प्लेट नम्बर हेर्छु, इन्डियन हुन्छन्। यो चाहिँ इन्डियन सब क्या इन्डियाबाट स्कुटी लिएर आउने रहेछन्, स्कुटी अनि त्यो स्प्लेन्डर बाइक गाडी सब। मामा खोला, भान्जा खोला कहाँ छ होला? मामा खोला त यहाँ रहेछ। कस्तरी ओभरट्याक गर्छन् यार, मारे थियो झन्डै। मैले चाहिँ यो किनेको होइन, यो किनेको च्यातियो के, फेरि अब च्यात्यो भए पनि लगाउनै पर्यो। फेरि पानी पर्न लागिसक्यो, भरै छैन क्या यो। रेनकोट नल्याएर आयो भने त यतिखेर फस्छ त्यो मान्छे। यस्तो यहाँबाट च्यातियो कि, यो काखबाट च्यातियो, यहाँ च्यातियो, अनि अर्को यहाँ उता साइड त पुरा, यता साइडमा यत्रो च्यातियो। ल केही छैन, ठिक छ, भइहाल्छ। यो कसो च्यातियो होला भन्दाखेरि हावाले गर्दा च्यातियो जस्तो लाग्यो कि। अब स्पिडमा चलाइयो अनि च्यातियो जस्तो छ। हेरौँ कहाँसम्म धान्छ यसले नि। च्याती जाने रहेछ कि, यो प्लास्टिकको किन्नु चाहिँ बेकार रहेछ है। बरु अर्को कपडाको हुन्छ नि, त्यो केसको हुन्छ नि, त्यो चाहिँ राम्रो हुन्छ। यस्तो चाहिँ नकिन्दा हुन्छ, नकिन्दा राम्रो। बुटोल 60 किलोमिटर भनेपछि त्यही मलाई 1 देखि 1.5 घन्टा लाग्छ। अनि किन भन्दाखेरि आज बुटोलको बाटो पनि बनाइरहेको छ नि त, पुरा कच्ची छ, त्यसैले गर्दा त्यहाँ चाहिँ टाइम लाग्छ क्या। बुटोल पुग्दाखेरि चाहिँ लास्टै टाइम लाग्छ बाटोले गर्दा। अब यहाँदेखि चाहिँ बुटोल केही छैन, 30 किलोमिटर छ। यो चाहिँ कपिलवस्तु भयो उताको, कपिलवस्तुभन्दा चाहिँ हल्का म यता आइसकेँ। यस्तो हालत खराब भएको छ कि मेरो गाइज, बाइकको हालत यी काममा यस्तो फोहोर के। उता यो बुटोलको बाटो चाहिँ लास्टै खत्तम रहेछ कि, पुरा बिग्रेको रहेछ होइन, औडा के।
अनि त्यसैमा मेरो खुट्टाको हालत छुट्टै होइन, हात कस्तो भएको छ पानीले, आम्मामामा पानी जताततै पानी परेको छ परेको छ परेको छ क्या, औडा भइसक्यो यार म त आम्मामामा। ल आज चाहिँ म बुटोलै बस्छु, किनकि अब म आज धेरै यात्रा गर्न सक्दिनँ, चाक दुखिसक्यो, खुट्टा दुखिसक्यो, हात दुखिसक्यो, औडा भइसक्यो। अनि भोलि चाहिँ पोखरा बस्छु। बुटोल गएर बाइक वास गराउनु पर्यो मेन कुरा त। अनि मेरो खुट्टाको पनि हालत खराब भइसक्यो जस्तो छ, पानीले गर्दा हो कि भित्र खुट्टाभित्र पानी गएर होइन पुरा खुट्टा दुखिरहेको छ। अब के गर्नु गाइस, त्यो बुटोलको बाटो चाहिँ लास्टै बेकार रहेछ कि बेकार, लास्टै खत्तम छ। पुरा यहाँ बनाइरहेको रहेछ नि, पुरा झन् पानी परेर हालत खराब छ। अहिले चाहिँ ग्लोभ्स झिकेर चलाइरहेको छु एकछिन, हातलाई पनि होइन रेस्ट, किनकि ग्लोभ्स पनि पुरा भिजिसक्यो के, भिजेर हात दुख्न लागिसक्यो होइन भित्र पानीले गर्दा। त्यसैले खुट्टाको पनि पुरा तल साइडको हुन्छ नि, तल साइड पुरा दुखिरहेको छ, अर्कै भइरहेको छ। तर के गर्नु, बाटो आमामामा कस्तो छ के हिलो, ए चिप्ल्यो भने त सकियो यस्तोमा। गाडीहरू पनि कति चलिरहेको हुन्छ, जस्तो पानी पऱ्यो नि यो त मेन हाइवे हो, गाडी त चल्ने हो, चलेको चले हुन्छन् गाडी बाइकहरू त सधैँ हो चल्ने। जस्तो यतातिर चाहिँ पानी परेको रहेनछ, उतातिर चाहिँ खतरै पानी परिरहेको थियो। 5:28 भइसक्यो, लगभग त्यही 6 बजेतिर चाहिँ म बुटोल पुग्छु। ए योभन्दा अगाडि जानुपर्छ, नत्र यसको पाङ्ग्रोले फालिदिन्छ। त्यसको माथि बाग्रो कसरी बोको रहेछ, कसरी ब्यालेन्स गरिरहेछ यहीँ माथि। यहाँ त के हो के भएर कताबाट जाने कताबाट जाने के यस्तो देखाछन् यस्तो देखाछन्, पुरा रोड निर्माण गरिरहेको रहेछन्। यहाँ ओफानै उठिसकेको छ मेरो यसमा चाहिँ हातमा। कहिले बन्छ होला सिधा। फाइनली बुटोल नि पुगियो। यही त हो बुटोल। बुटोल चाहिँ म ठ्याक्कै 6 बजे पुगेँ। जस अब यतै कतै एउटा होटल लगेर यतै बस्नु पर्ला आज। लास्टै थकित भइयो, ज्यान त गइसक्यो मेरो। अब योभन्दा धेरै चाहिँ म राइड गर्न सक्दैन, उता अगाडितिर बस्नु पर्ला। बल्ल पो हामी मेन बिचमा आयौँ होइन। ए यो बुटोल।
अहिले चाहिँ मैले रुम पनि लगिसकेँ। अब म हजुरहरूलाई मेरो खुट्टाको अवस्था देखाउँछु है, खुट्टाको अवस्था कस्तो छ। यो खुट्टा मेरो आम्मामा पानीले पुरा खाइसकेँ, कस्तो भएको छ है, स्किनै चेन्ज छ। अर्को पनि सेम त्यस्तै चाउरी पऱ्यो, खुट्टामा चाउरी पऱ्यो यार। अनि मेरो शरीर यस्तो दुखिरहेको छ, मलाई त निन्द्रा लागिसक्यो। आजको यात्रा चाहिँ एकदम बब्बाल भयो होइन। आजको सोलो राइड जस आजै खतरा पानी पऱ्यो, आधा ठाउँमा चाहिँ परिरहेको थियो, आधा ठाउँमा चाहिँ पऱ्यो नपर्ने होइन। फेरि कस्तो कस्तो भइरहेको थियो भन्दाखेरि यहाँबाट उता चाहिँ पानी पर्ने, फेरि नपर्ने, पर्ने फेरि नपर्ने भइरहेको थियो। मैले लगभग आज रेनकोट नि दुईवटा रेनकोट किनेँ। पहिला किनेको चाहिँ च्यातिएछ है, अनि फेरि किनेको यहीँ छ। अनि जस बब्बल मजा भइरहेको छ। अनि गाइज मैले के सोचेको छु भन्दाखेरि होइन, योभन्दा पछि चाहिँ यहाँ म चाहिँ अब यहाँ पाल्पा हुँदै पोखरा जान्छु होइन। त्यतिखेर चाहिँ पाल्पामा चाहिँ रानी महल हेरेर जानु पर्यो, त्यो सोचिरहेको छु क्या। फेरि आउँछु आउँदैन त्यो थाहा भएन होइन। यहाँबाट जाँदाखेरि चाहिँ म पाल्पा जान्छु अनि पाल्पामा चाहिँ रानी महल रहेछ, रानी महल हेरेर जानु पर्ला पोखरा, त्यो सोचिरहेको छु। त्यो चाहिँ गर्छु जस्तो लागिरहेको छ। भोलि बिहान उठेर जानु छ है। अनि ल त्यही हो। अनि आजको राइड कस्तो लाग्यो गाइज तल कमेन्ट गर्दै गर्नु होला। अनि मुस्ताङ पुग्छु म, जसरी भए पनि पुग्छु। त्यही हो, आजको भिडियो चाहिँ म यहाँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching, bye bye guys. अब च्यालेन्ज भिडियोहरू चाहिँ म गाउँ गइसकेपछि आउँछ है।